भाइले गीत गाउँदै थियो, खिचिदिइहाल्नु भन्नु नि।
भाइ गाना गाऊ, दाइलाई इन्टरटेन गर छिटो।
ए हामी यहाँ सुन्दरी जल आएको, सुन्दरी जल आएको, विशेष दाइको गीत सुनाएको, बल्ल पर्यो माया माटुली जानुमा।
Special life damage reaction vlog. यसमा चाहिँ हामी लाइफ ड्यामेज बाबालाई आज भेट्न जाँदैछौँ होइन। अनि हामी लाइफ ड्यामेज बाबालाई भेटेर एनजिटीको लाइफ ड्यामेज गीतमा रियाक्ट गराउने। हामीले बाबालाई अब के अरे फोन गऱ्यौँ, उठाएन। ल गाइज, यसमा बोल्नु रे है मलाई। अब चाहिँ we are going to start our journey. We are going to Sundarijal जाँदैछौँ हामी लाइफ ड्यामेज बाबालाई भेट्न, to make him react to Life Damage है त। हामी अहिले वनस्थली ढुङ्गेधारामा छौँ अनि यहाँबाट हामी अब सुन्दरीजल जाँदैछौँ। सो let's go, हाम्रो बाटोको फुटेज पनि हाल्छौँ होला, के हुन्छ हेर्दै जाउँ। Let's go. भर्खर पानी रोकिएको छ, त्यही भएर अलि ढिलो भयो। ओके ल गाइस, हामी अघि सानो भर्याङबाट निस्किएर हामी अहिले बौद्धनिर आइपुग्यौँ। We took a short stop, एकछिन हल्का खाजा खाऊँ भनेर। अनि आजको मेरो दुईजना मलाई हेल्प गर्ने भाइहरूलाई पनि एकछिन इन्ट्रोड्युस गरौँ भनेर। I have with me आज हाम्रो अभिषेक भाइ, ह्यान्डसम सिङ्गर होइन, न्यू कमिङ अब म्युजिक प्रड्युसर पनि रे बिस्तारै चाहिँ। अनि आज भाइले हेल्प गर्दैछ। अनि the man behind the camera हाम्रो प्रकाश भाइ, प्लिज भाइ आफूलाई देखाउ त।
देखाउ पनि।
ह्यान्डसम छ भाइ, दामी ह्यान्डसम। अनि एकछिन हामीहरू खाजा खाएर त्यसपछि हामी we are going back to हाम्रो लाइफ ड्यामेज बाबालाई भेट्न। भाइ मोमो दिएको थियो, दामी। बौद्धको मेचुङ मोमोज, यस आज फ्रीमा दिएको रे मेचुङ हामीलाई होइन तर। अनि त्यही हो, अब एकछिन खानपिन गरेर के जेसुकै खुवाउनु तिमी हामीलाई खाने हो बाल नि रिच बोय भन्दै मलाई तेन्दुक खानुपर्ने। कि यताबाट आउनु सिधै माथि हो है,
सिधै सिधै यहाँबाट कति भने 5-6 किलोमिटर।
5-6 किलोमिटर। हस्, thank you. ल guys, we on the way, हामी जाँदैछौँ होइन। अहिले हामी जोरपाटीभन्दा अलि माथि आएर जाँदैछौँ। हाम्रो एकजना लोकल दाइले हामीलाई हेल्प गर्दै हुनुहुन्छ त्यहाँ जानलाई। Thank you very much दाइ। यो चाहिँ हाम्रो नेपाली गिटार ट्युटोरियल भन्ने च्यानल होइन दाइ।
ठिक छ, आउँदै गर्नुहोस्। ए
यो चाहिँ पुरा अब गिटार बजाउन सिकाउने नयाँ नयाँ मान्छेहरूलाई। यो चाहिँ खासमा जर्मनीको साथीको च्यानल, मैले चाहिँ उसको लागि भ्लग गरिदिइरहेको।
ए म चाहिँ
अनि उनीहरूले चाहिँ यो हाम्रो लाइफ ड्यामेज बाबा पहिला अब फेमस जुन बेलामा निस्किनु भएको थियो नि, त्यो बेलामा उनीहरूले एउटा लाइफ ड्यामेज भन्ने गीत बनाएको थियो क्या।
बनाएको थियो, थाहा छ, थाहा छ, हेरेको छु।
त्यो गीत थाहा छ नि तपाईँलाई? हो। ए Sunil, your fans everywhere man.
ए
हो, आज चाहिँ हामी त्यो लाइफ ड्यामेज बाबालाई त्यो गीत देखाएर रियाक्सन भिडियो गर्न आँटेको क्या, त्यही भएर।
यहीँ हो।
दाइको नाम भनिदिनु न।
मेरो नाम शुभ नाम मेरो कृष्ण कोइराला हो।
ल, नाइस टु मिट you दाइ, thank you very much हामीलाई हेल्प गरिदिनु भएकोमा।
मेरो बसोबास चाहिँ त्यही हाइटको त्यो एउटा होटल छ मेरो, क्याफे चाहिँ होइन, यता वारी छ मेरो, यतैपट्टि चाहिँ छ।
त्यो क्याफे हो। ल, हामी अहिले फर्किँदा दाइको होटल पनि जान्छौँ।
सकेसम्म आइदिनुहोस्।
स्योर दाइ, हामी आउँछौँ नि, तपाईँले यति हेल्प गरिदिनु भएको छ, हामी आउँछौँ नि तपाईँको होटल।
यहीँ अब यतै हो, यहीँ
ए केटा हो, यहीँ हो रे।
रुम चाहिँ यहाँनिर कहाँनिर छ उहाँको होइन।
हजुर,
हाम्रो बाबाको रुम कता हो?
ऊ त्यो पारीको रङ नलाग।
रङ नलागेको घर
होइन त्यहाँ यताबाट आउनु भएको है? हो हो, त्यो रङ नलागेको घर हुन्छ।
भनेपछि ऊ त्यहाँ जाँदा हुन्छ हामीहरू। ल ठिक छ त, हामी बाइकमा जान्छौँ त्यहाँसम्म।
हो, हस् हस् हस्।
तपाईँलाई अघि भेटेकै ठाउँमा ठ्याक्क पारिपट्टिको होटल।
त्यो हामी अब यताबाट जाँदाखेरि राइट साइडको चाहिँ त्यो भर्याङ मुनिकै होटल मेरो।
हजुर, नाम के छ त होटलको?
मेरो नाम अहिले नाम त अर्को राख्ने सोच छ, अहिले जय माता दी खाजा घर छ।
ल अहिले हामी आउँछौँ दाइ, thank you very much दाइ है त।
हुन्छ, welcome my please.
हामी आउँछौँ, हामी बाइकमा जान्छौँ, सजिलो हुन्छ सर। र
हुन्छ हुन्छ। होइन, म पनि जान्छु, तिनजना हुन्छ।
तपाईँ पनि जाने हो? ए प्रकाश, प्रकाश दाइ पनि जाने रे हामीसँग।
मेरो पनि राम्रै परिचय छ,
हामी ऊ त्यो घरमा जानुपर्ने, तपाईँहरूले देखिरहनु भएको छैन ऊ त्यहाँनिर, ऊ यो घर ठ्याक्क त्यहाँ बस्नुहुन्छ अरे।
दोस्ती नै हो मेरो पनि, उहाँ पनि।
बाबाजीलाई चिन्नुहुन्छ अरे?
Life damage.
यस। ल यहाँनिर हाम्रो एकजना अङ्कल पुरा घाँसहरू काट्दै हुनुहुन्छ। हामी अब जाँदैछौँ त्यहाँनिर। Let's go है त।
बाटोमा मान्छे पनि हिँड्दैछ दाइ भन्नु न, बाटोमा मान्छे पनि हिँड्दैछ।
के अरे फेरि भन्नु।
ऊ there is pool.
A holy moly guys, bridge, what a beautiful.
Market अहिले तातिएको छ, आजभन्दा भोलि धेरै, भोलिभन्दा पर्सि। युट्युबदेखि फेसबुकमा यो बुढाको डायलगमा सबैजना पेट मिची मिची हाँसिहाल्छन्।
ल गाइस, हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ। लकिली हामीले ठिक्क हामीले भेट्न खोजेको मान्छेलाई भेटेको छौँ। Let's go. बाबाजी नमस्कार।
नमस्कार, जय शम्भु। कस्तो हुनुहुन्छ तपाईँ?
ल We have हाम्रो लाइफ ड्यामेज बाबाजी।
बाबा जय शम्भु, लाइफ ड्यामेज।
हामी चाहिँ नेपाल गिटारी ट्युटोरियल भन्ने युट्युब च्यानलबाट आएको होइन, तपाईँलाई थाहा छ कि छैन होला।
हजुर हजुर,
यो गीतले, यो च्यानलले चाहिँ एउटा तपाईँको यो लाइफ ड्यामेज भन्ने क्याप्सनलाई लिएर एउटा गीत बनाएको थियो, लाइफ ड्यामेज भन्ने गीत।
ए हजुर, अँ,
अनि यो गीत बनाउने मान्छे जसको च्यानल मिस्टर सुनिल शाक्य, ऊ चाहिँ जर्मनीमा बस्छ, फ्यान उता केटाहरू, ऊ र अनि एकजना भाइले मिलेर गरेको।
ए हजुर, फ्यान, हजुर हजुर, जय शम्भु।
आज चाहिँ खासमा चाहिँ त्यो गीत तपाईँलाई हेराउने र तपाईँको रियाक्सन खिचौँ भनेर आएको, मिल्छ होला?
ए मिल्छ, खै कस्तो छ हेर्नु।
ल हामी गीत देखाउँछौँ। धेरै धेरै धन्यवाद, तपाईँलाई भेटेर साह्रै खुसी लाग्यो।
जय शम्भु, तपाईँलाई पनि भेटेर यो समाचार सुनाउनु भएको लागि पनि धेरै धेरै धन्यवाद।
ल है त, हामी सुरु गरौँ होला है त। Yes, here we are ready. बाबाजी स्वागत छ तपाईँलाई नेपाली गिटार ट्युटोरियलमा।
तपाईँहरूलाई पनि स्वागत छ नेपाल गिटार ट्युटोरियलमा। र तपाईँहरूले जुन अब मलाई भेट्नुभयो, मलाई धेरै खुसी लागेको छ। र मलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि जय शम्भु।
सही हो। हामी खासमा यस्तो डराइ डराइ आएको यहाँ होइन, तपाईँको कन्ट्याक्टहरू खोज्न खोजेँ मैले होइन।
हजुर हजुर
फेसबुकमा एउटा पेज भेटेँ लाइफ ड्यामेज बाबा भनेर, त्यसमा फोन नम्बर रहेछ एउटा, फोन गरेँ उठेन।
हजुर हजुर हजुर
त्यो पेजमा मेसेज पनि पठाएँ, मेसेज पनि भएन। अनि अब के गर्ने भनेर उता सुनिलसँग कुरा गरेँ, ए केही हुँदैन एकचोटि गएर हेर, ट्राई गरेर भयो भने हुन्छ, नभए फेरि सोचौँला भनेर आज ल जे पर्ला पर्ला भनेर आएको। खासमा आज यस्तो पानी पर्छ भनेर चाहिँ पानी पनि परेन, सबै कुरा दामी भइरहेछ।
हजुर
एकछिन अब गफगाफ गरौँ। गफगाफ गर्नु अगाडि यो भिडियो अब तपाईँलाई अघि मैले भनेको थिएँ, यो चाहिँ लाइफ ड्यामेज भन्ने जुन तपाईँको क्याप्सन थिएको जुन छ नि, त्यसको लागि अब फ्यानहरू हाम्रो साथीहरू उता जर्मनीमा बस्ने यो च्यानलको ओनर सुनिल शाक्य म्युजिसियन, उसले चाहिँ एउटा गीत बनाएको थियो एक वर्ष जस्तो अगाडि, लाइफ ड्यामेज भन्ने गीत, ऊ र एकजना भाइले।
हजुर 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 ए हजुर
अनि यो गीतले चाहिँ अहिले भर्खरै 50,000 भ्युज कटाएको छ युट्युबमा।
हजुर
अनि हामीलाई चाहिँ तपाईँसँग यो गीत, तपाईँले यो गीत फर्स्ट टाइम सुन्नुभएको रियाक्सन खिच्न मन थियो, त्यो भएर आएको।
ए हजुर,
अनि तपाईँले यो गरिदिनमा मानिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो च्यानलको तर्फबाट है।
तपाईँहरूलाई पनि धन्यवाद छ। जय शम्भु। हजुर,
अनि बाबाजी अब एकछिन अलिअलि पर्सनल कुराहरू भन्दा पनि अब तपाईँको रियल नाम के हो खासमा, धेरैजनालाई थाहा छैन होला, प्लिज भनिदिनु होला एकचोटि।
मेरो रियल नाम त अब मेरो घरतिर बोलाउने, अहिले आफ्नो होइन फ्यामिलीमा बोलाउने नाम त विजय केसी, त्यसपछि मेरो आफ्नो ठेट नेम चाहिँ यज्ञ केसी हो होइन।
हजुर,
अब म जुन यो अब यो वे जुन मेरो यो आध्यात्मिकको चाहिँ वेमा आउँदाखेरि मेरो नाम महामृत्युञ्जय अवधूत अघोर बाबा रहन गएको हो र गुरुले राखिदिनु भएको यो चाहिँ मेरो।
हार्डकोर नाम। हजुर
यसैबाट चाहिँ अनि मैले अब धेरै कुराहरू चाहिँ सोच्दै जाँदाखेरि होइन, अब संसारमा धेरै कुराहरू मैले अपनाएँ जुन सबै कुरा चाहिँ सधैँलाई नहुने रहेछ क्या। त के रहेछ त भन्दाखेरि अन्तमा सबै लाइफ ड्यामेज रहेछ कि।
हजुर
अनि त्यस कारणले यो के हो त लाइफ ड्यामेज भन्ने कुराहरू चाहिँ अब जस्तो मान्छेले धेरै प्रश्न गर्छन् होइन, यो के हो त लाइफ ड्यामेजको बारेमा के हो यो, यसको फुल मिनिङ चाहिँ लाइफ ड्यामेजको चाहिँ अब भन्नु के हुन्छ यस्तो भनेपछि चाहिँ कुनै पनि एउटा व्यक्ति त्यो यो धरतीमा जन्मिन्छ नि, जन्मिसकेपछि उसको चाहना धेरै हुन्छ कि, त्यो चाहना उसको कतिपय कुराहरू पुरा हुँदैन, त्यसमा उसको मनै ड्यामेज भइसकेको हुन्छ र कतिपय त्यसपछि अलिकति हुर्किन्छ, कतिपय कुराहरूमा सक्सेस हुँदैन, लाइफ ड्यामेज भएको हुन्छ।
त्यस्तै अन्तमा मान्छे डेथ हुन्छ, त्यसै लाइफ ड्यामेज भइगयो। र यसभित्र चाहिँ के के छ त भनेदेखि लाइफ ड्यामेजमा मानौँ अब मैले एउटा बिजनेस गरेँ ठुलो होइन, मेरो प्रपर्टी घाटा लाग्न गयो भोलि गएर भनेदेखि मैले गरेको बिजनेस सक्सेस भएन भने फुल्ली ड्यामेज भइयो। एउटा सामान्य कुरामा हिँड्दा हिँड्दै पनि नङ ठक्कर लागेर कहिलेकाहीँ कतिपय मानिसको घाउ नङ उब्किएको हुन्छ, त्यसले एउटा जीवनमा खोटो दाग बसाइदिन्छ होइन, त्यो पनि लाइफ ड्यामेजै हो होइन। र एउटा कोही व्यक्ति पढिरहेको हुन्छ, उसले चाहिँ पढ्दा पढ्दै चाहिँ उसको स्कुल फी अथवा उसले डक्टरी पढ्न अथवा इन्जिनियर पढ्न कुन चाहिँ प्रोफेसर बन्न खोजेको हुन्छ, त्यो मार्गमा ऊ पुग्न सक्दैन र उसको खर्च आम्दानी कम हुन्छ, ऊ गरिबी अवस्थामा छ भने त्यसको लाइफ ड्यामेज छ।
सही हो, सही हो,
या धनी भए तापनि उसको माइन्डले काम गर्दैन भने लाइफ ड्यामेज हुन्छ होइन। जे कुरामा पनि लाइफ ड्यामेज छ। ताकि एउटा बाइक चलाइन्छ सधैँभरि, एउटा बाइक गाडी सधैँभरि चाहिँ एक्सिडेन्ट नहुने भन्ने कुरा हुँदैन, त्यसमा पनि एक्सिडेन्ट एक दिन न एक दिन त पर्छ।
ठिक हो।
त्यसरी भात तातो खाना खाँदाखेरि पनि हामीलाई हातले खाँदाखेरि पोल्छ हो, ओठहरू पोल्न जान्छ भने सब कुरामा लाइफ ड्यामेजै छ कि कुनै पनि सक्सेसफुल छैन। यानि कि मान्छेले साइन्सहरूले ठुल्ठुलो साइन्सहरूले गरेको कामहरूमा जस्तै हरेक चिजहरू बनाएको छन्, उत्पादन गरेका छन् साइन्सहरूले, ती कुरामा पनि लाइफ ड्यामेज छ। यानि कि गडले बनाएको स्वयं हामीलाई हाम्रो पनि ड्यामेजै छ। त्यस कारणले केही चिज पनि सक्सेस नहुनुको कारण यही हो लाइफ ड्यामेजको अर्थ भन्न चाहिँ म सबैलाई भन्न चाहन्छु।
सही हो, धन्यवाद बाबाजी। यो पनि मलाई ठ्याक्क सोध्न मन थियो, मैले सोध्नु अगाडि नै तपाईँले भनिदिइहाल्नु भयो, झन् सजिलो भयो है।
हजुर
मेरो पनि ड्यामेज छ कि।
ड्यामेज
अब हामी पहिला एकछिन भिडियो हेरौँ त्यसो भए, अनि कुराकानी गरौँला फेरि है त।
हजुर हुन्छ, हस् हस्।
बाबाजीलाई यो हेडफोन, यो चाहिँ ओरिजिनल हेडफोन होइन, यो चाहिँ हाम्रो घले भाइ बिहाइन्ड the सिनको होइन, कपी बिट्स चाहिँ खासमा सबलाई ओरिजिनल हो भन्दै हिँड्छ कि होइन, महाबौद्धमा किनेको, दाम पनि भन्नु।
ए हजुर
बाबाजी रेडी हो त हामी?
हस् रेडी।
ल अब चाहिँ हामी लाइफ ड्यामेज बाबालाई लाइफ ड्यामेज भन्ने गाना सुनाउन जाँदैछौँ, उहाँलाई रियाक्ट गराउँछौँ हामी। तपाईँलाई रोक्न मन लाग्यो भने भन्नु, कतिखेर केही रोक्नु पऱ्यो भने मलाई भन्नु, नभए यहाँ ट्याक्क आफै रोक्नु भयो भने हुन्छ।
ए
गीत सुन्नु, लिरिक्स बुझ्नु भएन भने मसँग मैले लिरिक्स पनि राखेको छु। खासमा मैले सबटाइटल हालिदिन्छु भनेर सोचेको थिएँ, तर तपाईँलाई अब गीत सुन्ने कि तल फेरि सबटाइटल हेर्ने भन्ने हुन्छ भनेर अहिले चाहिँ डाइरेक्ट पहिला अब गीत हेरौँ। भिडियो नै छ होइन केटाहरूको, उता घरमै बसेर घरमै रेकर्डिङ, सबै होम रेकर्डिङ केटाहरूको आफ्नै।
ए हजुर
अनि अब चाहिँ ल गीत हेरौँ है त। रेडी हो नि त हामीहरू? Let's go.
Nepal guitars
यो चाहिँ च्यानलको इन्ट्रो,
इन्ट्रो। ए हजुर
तर मेरो ल्यापटप अलिक स्लो छ होइन, भिडियो फ्रिज भए जस्तो लाग्यो मलाई। एकचोटि म फेरि ब्याक गरेर हेर्छु हो कि होइन भनेर। एकचोटि हामी फेरि ट्राई गर्छौँ। यो बाबाजी एकचोटि इन्ट्रो फेरि बज्छ ल, माइन्ड नगर्नु।
हजुर
यो भिडियो रोक्नै पऱ्यो एकचोटि, म अर्को चाहिँ भिडियो प्ले गर्छु। मसँग दुईवटा भिडियो छ क्या, मलाई होइन ठिकै छ, केही हुँदैन, यो भ्लगमा आइरहेको केही हुँदैन।
स्टप गर्ने, स्टप गर्ने।
अर्को एउटा चाहिँ मैले यहाँनिर अलिकति फ्रेम रेट हल्का घटाएर गरेको थिएँ कि मैले फर स्मुथ प्लेब्याक। कहाँ गयो? अच्छा अच्छा अच्छा, यस यस्तै हो, कहिलेकाहीँ हुन्छ यस्तो, कहिलेकाहीँ लाइफ ड्यामेज भइरहेको छ नि बाबाजी, सामान हो कहिलेकाहीँ नचल्न सक्छ।
यही त लाइफ ड्यामेज हुन्छ। ए अब चाइना आज छ भोलि छैन,
बाबाजीले भनिहाल्नु भयो होइन, म फेरि खासमा चाइनामा काम गर्थेँ कि
लाइफ ड्यामेज के हो र,
बाजे भाग्दै उठेर
ड्यामेज भएर फर्किनु भयो क्या।
उठेर भाग्दै।
म ठ्याक्क 3-4 महिना, 3 महिना जस्तो अगाडि मात्र फर्क्या हो क्या। यो कोरोना सुरु भयो नि जब, म चाइनामा 1.5-2 महिना उता लकडाउनमा बसेँ।
ए ए
अनि अब उता कामसाम भएन, म पनि गाउने बजाउने नै गर्छु।
हजुर
अनि उता कामसाम भएन, बस्दा बस्दा अब यता घरबाट पनि आइज, यता फ्लाइटहरू बन्द गर्न आँटेको छ भनेर आएँ, नेपालमा आएँ, नेपालमा पनि फेरि लकडाउन।
ल अर्को ड्यामेज हुन्छ।
ठ्याक्क बाबाजीले चाइना आज छ भोलि छैन। सही हो। ल अब चाहिँ हामी अब भिडियो प्ले हुन्छ होला, hopefully, fingers crossed, let's go. भयो। हाम्रो च्यानलको मेन मान्छे चाहिँ यताको गिटार बजाउने सुनिल, उसको च्यानल, अनि अर्को सिङ्गर भाइ भरत भाइ।
ए हजुर सुनिल हजुर
ल।
मार्केट अहिले तातिएको छ, आजभन्दा भोलि धेरै, भोलिभन्दा पर्सि। युट्युबदेखि फेसबुकमा यो बुढाको डायलगमा सबैजना पेट मिची मिची हाँसिहाल्छ।
कस्तो लागेको छ बाबुजी तपाईँलाई?
यो चाहिँ मलाई एकदम अचम्म, अहिले हेभी मेटलमा राखिएको रहेछ होइन, म्युजिकमा चाहिँ एकदम राम्रो लाग्यो।
हजुर,
किनभने आफ्नो चाहिँ यो कसैले अब लाइफ ड्यामेजको उसमा राखिदिएर चाहिँ उहाँहरूले चाहिँ सिङ्गिङ बनाउनु भएको रहेछ, मलाई खुसी लाग्यो भाइहरूले।
सबै तपाईँले गर्दा, तपाईँले यो लाइफ ड्यामेज स्टार्ट नगर्नु भए यो गीत पनि बन्दैन थियो, आज यो भ्लग पनि बन्दैन थियो।
बन्दैन। हजुर
अब एकछिन कन्टिन्यू गरौँ है त।
हस्।
कहिले पनि हुने हुने हँसाइ परिरहन्छ, हानि नपुर्याए पनि लाइफ ड्यामेज भनिरहन्छ। बिरामीलाई उपचार खोज्नेलाई ब्रुसले त्यो जडीबुटी त्यो जडीबुटी राउकी बाँकी।
बाबा
ए जेन्युन रियाक्सन गाइस। भरत भाइ अति छ क्या यसमा।
यस्तो यस्तो होइन, अब यस्तो होइन, मान्छे आफ्नो लाइफमा अलिकति
कहिले पनि हुने हुने हँसाइ परिरहन्छ, हानि नपुर्याए पनि लाइफ ड्यामेज भनिरहन्छ। बिरामीलाई उपचार खोज्नेलाई ब्रुसले त्यो जडीबुटी त्यो जडीबुटी राउकी बाँकी।
यहाँबाट गर्छु नि त।
यो दिने त्यो दिने यहाँ दिने त्यहाँ दिने राउकी बाँकी।
बाबा।
यो दिने त्यो दिने यहाँ दिने त्यहाँ दिने राउकी बाँकी।
के भन्छ लाइफ ड्यामेज।
के हो बाबुजी भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई त एकदम बेटर लाग्यो, तर अलि चाहिँ उहाँहरूले टाइम अझ लिएर गर्नुपर्ने होइन, अलिक छोटो भएछ।
हजुर, यो चाहिँ जुन तपाईँको यो लाइफ ड्यामेज भनेर भर्खर भर्खर फेसबुकहरूतिर एकदम चर्चा परिचर्चा भइरहेको बेलामा, त्यो बेलामा अब केटाहरूले उता देखेर बनाएको।
हजुर हजुर
अब गीत फेरि लामो बनायो भने यस्तो हुन्छ, हेर्दैन क्या मान्छेहरूले आजकल, सबैलाई छोटो चाहिएको छ।
हजुर, त्यो त हो।
अब यो भिडियो पनि अहिले हामी गरिरहेको छ, केही नै 15-20 मिनट हुन्छ होला, लास्टमा भिडियो हेर्ने 5 मिनट हो कि मान्छेहरूले, त्यो पनि स्किप गरी गरी तपाईँको पार्टसम्म हेर्छ होला।
5 मिनट। हजुर,
बिच बिचमा तपाईँको फोटोहरू पनि थियो, तपाईँको त्यो फेसबुकहरूको भिडियोहरूको आवाजहरू पनि थियो, कस्तो लाग्यो तपाईँलाई?
एकदम मलाई बेटर लाग्यो, किनभने मलाई खुसी लागेको छ यो कुरामा होइन।
हजुर,
यस्तै यस्तै भाइहरूले चाहिँ अझै प्रगति, मेरो बारेमा नै प्रगति गर्दै गयो भने मेरो नाम चाहिँ ढुस हुँदैन होला भन्ने म चाहन्छु होइन। त्यही सोध्दछु कि किनभनेदेखि अब यसरी भाइहरूले गरिदिनु भयो भने जहिले पनि आफू चाहिँ एउटा चाहिँ अगाडि बढ्न भाइहरूले मलाई प्रोत्साहन गर्नुभएको छ जुन होइन, अगाडि खुसी लाग्यो कि अझै पनि म ब्याक नजाउँ, अझै पनि अगाडि नै फ्रन्टमै आइरहँ जस्तो मलाई लागिरहेछ।
स्योर। सही हो हजुर। तपाईँले लिरिक्स कतिको बुझ्नुभयो बुझ्नु भएन?
उहाँहरूले मेरो विषयमा भने चाहिँ बुढा छु होइन, मेरो विषयमा।
हामी एकचोटि लिरिक्स पनि हेर्ने त। अब मैले लिरिक्स पनि यहाँ राखेको छु होइन, गाउँदाखेरि अब खासै याद गरिँदैन कहिलेकाहीँ लिरिक्सहरू।
हजुर, अलि फास्ट हुन्छ,
एक त अलि फास्ट पनि छ गीत। कहाँ गयो? छैन त लिरिक्स, लिरिक्स छैन त केटा।
ठिक छ ठिक छ, तर मैले बुझेँ,
होइन, फोनमा छ, मसँग फोनमा छ, फोनमा छ, मसँग फोनमा छ।
तर मैले बुझेँ।
यसमा चाहिँ तपाईँलाई त्यस्तो नराम्रोहरू केही पनि भनेको छैन, एकदम रमाइलो।
छैन
तपाईँलाई आपत्तिजनक त केही लागेन नि यसमा?
के मलाई छैन त्यस्तो।
यसमा एकदम रमाइलो मात्रै, केही पनि छैन है त्यस्तो।
हजुर, ब्रुसली।
यस्तो छ। अब अगाडि त्यो लाइफ ड्यामेज भनिहाल्यो होइन, मार्केट अहिले तातिएको छ, आजभन्दा भोलि धेरै, भोलिभन्दा पर्सि, युट्युबदेखि फेसबुकसम्म यो बुढाको डायलगमा सबैजना पेट मिची मिची हाँसेका छन्।
हजुर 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 हजुर
लाइफ ड्यामेज। अनि यो चाहिँ अर्को सेकेन्ड भर्समा चाहिँ वैद्य पनि हुन् रे उनी, हँसाइ पनि रहन्छन्, हानि नपुर्याए पनि लाइफ ड्यामेज भनिरहन्छन्, बिरामीलाई उपचार निखोज्नेलाई ब्रुसली, यो जडीबुटी त्यो जडीबुटी, round kick back kick.
हजुर।
Lyrics चाहिँ यति नै हो।
अलि लङ राख्नुभएको भए हुन्थ्यो, 2, 3, 4 मिनटको भइदिए भए दर्शकबिनहरूलाई चाहिँ अझ रमाइलो हुन्थ्यो कि।
यो रिपिट छ। हजुर।
एउटाले मलाई यो यही लिएर आएको थियो, मैले एकछिन बाबा हेर्नुहोस् भने त्यो एकैछिन यसो हेरेर त हेरेँ मैले के, मलाई बल्ल याद भयो।
ए पहिला हेर्नु भएको थियो यो गीत, अहिले याद आयो।
त्यो भाइले ल्याएको थियो। अनि त्यो भाइ फेरि एकदम बिजी भयो कि गइहाल्यो।
हजुर हजुर।
अनि मका फेरि अब यो त हुने प्रब्लम, अनि वाइफाई छैन केही छैन, अनि युट्युब हेरौँ भने पनि गाह्रो छ कि मलाई। हाम्रो समस्या छ अब सबै कुराको त्यही त अभावै छ संसारमा बाँचेपछि होइन, गरिबी अवस्थाको छ अवस्था, के गर्नु।
हजुर हजुर, गाह्रै छ।
तर कला त भएको हो, तर अब नेपालमा डिमान्ड त्यति छैन होइन, अब हेल्पफुल व्यक्तिहरू पनि त्यति छैनन् कि, नत्र सायद हेल्पफुल व्यक्ति भइदिए भए यस्तो सिङहरूमा अब मैले गर्ने कलाहरूमा जुन ड्रामाहरू जति पनि छन् म यो अगाडि बढाउन सक्थेँ क्या।
हजुर हजुर
कहिलेकाहीँ अब कहीँचोटि चाहिँ अलिकति कस्तो कस्तो पनि अब आरोपहरू विभिन्न किसिमको लाग्छ कि कलाकार क्षेत्रमा, त्यस कारणले कहिलेकाहीँ चाहिँ मन निराश हुन्छ।
हजुर, हो
त्यही पनि म अहिलेसम्म पछि हटेको छैन, अगाडि नै बढ्दैछु। अहिलेको हालको अब अहिले जुन अब विभिन्न मिडियाहरू आइरहेछन्, सायद एकछिनपछि आउँछन् होला, मिडियाहरूले पनि इन्टरभ्यू चाहिँ अनगोइङ गइ नै रहेछ।
हजुर
अनि मैले सोचिरहेको छु ठिक छ बाबा पछाडि नहट्नुहोस्, अगाडि आउँदै जानुहोस्, एक दिन न एक दिन लाइफ त ओके हुन्छ भन्ने कुरा गर्छन्, तर अहिलेसम्म ड्यामेजै भइरहेको छ।
हो। हार खानु भएन जे भए पनि, जति नै लाइफ जति नै ड्यामेज नै भए पनि हार चाहिँ खानु भएन, होइन त?
हजुर, हार त खाने कुरै भएन नि, आशा त रहिरहन्छ तर भरोसा चाहिँ गरिँदैन होइन।
त्यही त, गाँजा खानु हार नखानु
चरेस खानु हरेस नखानु भनिन्छ हो होइन,
हो। चरेसम्म चाहिँ नपुग्नु होइन, गाँजासम्म ठिक छ।
एउटा उखान हो यो।
तैपनि we don't advertise drugs, don't smoke, don't do drugs, हामीले त्यस्तो केही पनि भने होइन है।
हो, त्यस कारणले
आफ्नो इच्छा हो, be responsible, don't be stupid. बाबाजी धेरै धेरै धन्यवाद तपाईँलाई यो गरिदिनु भएकोमा, हाम्रो यो च्यानलमा गरिदिन मान्नु भएकोमा।
हजुर हजुर
यो तपाईँलाई भेट्दाखेरि हामी धेरै नै खुसी छौँ कि खासमा अब आज भेट हुन्छ कि हुँदैन थाहै थिएन।
हजुर हजुर,
हाम्रो ठ्याक्क सुभाष दाईलाई बाटोमा भेटेँ, एकदम ठिक्क मान्छेलाई नै सोधेछु मैले है, ठ्याक्क उहाँले घरसम्मै ल्याइदिनु भयो, हामीलाई भेटाइदिनु भयो।
एकदम सही मान्छेलाई सोध्नुभयो। हजुर
अहिले दाइसँग बसेर एकछिन गफ पनि गरौँला हामीहरू।
हजुर।
ल गाइस, यही हो हाम्रो लाइफ ड्यामेज बाबासँगको लाइफ ड्यामेजको रियाक्सन। बाबाजीको रियाक्सन हेरिहाल्नुभयो तपाईँहरूले। Thank you for watching होइन। यो भिडियो चाँडै रिलिज हुन्छ, हेर्नु होला। पछि पनि भयो भने हामी बाबाजीसँग अरू केही गर्छौँ होला। बाबाजी, यो भिडियोमा लास्ट अहिलेको यो नयाँ पिँढीलाई तपाईँ के भन्न चाहनुहुन्छ, केही सजेसनहरू?
नयाँ पीडितलाई अब पीडितलाई म के भन्न चाहन्छु भनेदेखि जति
आइज नआउनु।
पनि मलाई हेरिरहनुभएका दर्शकवृन्द र नयाँ पीडितहरूलाई म यही भन्न चाहन्छु कि अगाडि बढौँ है। केही गर्नको लागि कसैले केही गर्नुपर्छ, यो आफूले एउटा एम लिएर आउनुपर्छ। जन्मिसकेपछि, पढिसकेपछि, उसले ठुलो भइसकेपछि म केही गर्छु है भन्ने चाहिँ उसले एउटा चाहिँ सोच विचार राम्रै राखेर चाहिँ जानुपर्छ। जस्तो मानौँ एउटा चाहिँ लक्ष्मीप्रसाद देवकोटाज्यूको कविलाई के भनिएको छ भने उडी छुनु चन्द्रमा। त्यस कारणले भुइँमै मात्रै नबस्नु, उडी छुनु चन्द्रमा भनेको उडेर नै मानिस गएर चन्द्रमा छुने होइन। त्यसै आफूले जसरी पपुलर आफू के गरेर हुन्छ पपुलर हुनु पर्यो। तपाईँ एउटा एकदम ठुलो अब तपाईँहरू कुनै डक्टर्स पढ्दै हुनुहुन्छ, डक्टर्समा एकदम ठुलो नाम कमाउनुहोस्, त्यसलाई भन्छ उडी छुनु चन्द्रमा। तपाईँले सबैले हाई हाई गर्नु पर्यो, नमस्कार गर्नु पर्यो। त्यस्तै तपाईँ कुनै अब प्रोफेसर हुनुहुन्छ त्यसमा हाइलाइट आउनुहोस्। तपाईँ त्यसमा तपाईँ हाइलाइट आउने बित्तिकै तपाईँलाई उडी छुनु चन्द्रमाको शब्द त्यहाँ लाग्न जान्छ बल्ल। जसले एक व्यक्तिले गरेको कामलाई राम्रो भएर त्यो राम्रो भएर प्रगति गयो भने उडी छुनु चन्द्रमा भनेको यही शब्दलाई भनिन्छ।
सही हो,
त्यस कारणले मैले पनि यही अपनाएको हो र म एउटा सानो क्षेत्रबाट माथि आउँदैछु भने तपाईँहरू आफ्नो ठाउँबाट अर्को प्रगति लिएर आउनु होला भन्ने म आशा गर्छु। र नचाहिँदा कुराहरू चाहिँ तपाईँहरूले अवश्य पनि नअपनाउनु होला। र तपाईँ don't to use other drugs होइन, र तपाईँहरूले स्मोक ड्रग्स होइन, कुनै पनि चाहिँ यस्तो कामहरू चाहिँ तपाईँले स्मोकिङहरू चाहिँ नगरिदिनु होला।
सुन है गाइस,
They don't to fight होइन, यो फाइटहरू पनि नगर्नु होला। एकले अर्कालाई चाहिँ मतलब जेलस नगर्नु होला। र कोही माथि हाइवेज गइरहेछ भने उसको फुरेट तान्ने काम चाहिँ नगर्नु होला, उसलाई हाईमै हाई लेभलमै पुऱ्याउनु होला। र सबैले हामी सबै युवाहरू मिलेर अब आउने देश हामीले चलाउनुपर्छ भन्ने म सोच्दछु। र यो पनि म सोध्छु कि अबको न्यू जेनेरेसनमा के छ त भनेदेखि तपाईँहरूले हरेक कुरा चाहिँ अगाडि बढाएर जस्तो पढ्नेमा पनि पछि नहट्नु होला, राजनीतिकमा पनि पछि नहट्नु होला। जस्तै सिङहरूमा, जस्तै युरोपमा हेर्नुहोस् कस्ता कस्ता गीतहरूमा कैयौँ कैयौँ अगेन्स्टहरू हुन्छन् हो, त्यसरी चाहिँ हामीले चाहिँ नयाँ नयाँ गीतहरू निकालेर सरकारसँग माग गरेर कुनै ठुलो ठुलो अवार्ड कामहरू गर्नुपर्छ। त्यस कारणले मैले भन्दैछु सबैको सक्सेस होस् भन्न चाहन्छु। कुविचारलाई हटाउँ, सधैँ राम्रो विचार गरौँ। Thank you very much everybody.
सही हो।
जय शम्भो।
धेरै धेरै धन्यवाद हाम्रो बाबाजीलाई। ल गाइस, this is it, हाम्रो लाइफ ड्यामेज बाबासँगको रियाक्सन। ओके,
साउन्ड आयो? साउन्ड आएको छैन।
मेरो साउन्ड आएको छैन?
अब आयो आयो आयो।
आयो। कस्तो पोर्ट्रेट राख्नु त होला नि।
हो त्यस्तो, अँ हो त्यस्तो।
ल म बाबाजीलाई दिन्छु होइन, उसको त जहिले एनजिटी भन्ने बित्तिकै टोपी लाएर बसिहाल्छ। ल है त, बाबाजीलाई दिन्छु है त। बाबाजी ल रेडी।
ओके, जय शम्भो।
नमस्कार बाबाजी,
नमस्कार, के छ हालखबर?
के छ तपाईँ, के छ हालखबर?
हजुर मेरो त सब ठिक छ। अहिले यहाँ भाइहरूले चाहिँ त गीत निकाल्नु भएको रहेछ भाइहरूले, एकदम खुसी लाग्यो मलाई,
ए सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
चाहिँ एकदम बेटर लाग्यो। यसरी नै प्रगति गरिदिनु होला, अझै पनि मेरो सङ्घमा अघि यो लाइफ ड्यामेज वर्ल्डलाई चाहिँ अगाडि बढाइदिनु होला। र गीतमा चाहिँ अलिकति केही मिनट अलिक थप्नु होला जस्तो मलाई लाग्यो, गीत बढाउनु होला, 2-4 मिनटकै बनाउनु, 3, 4, 5 मिनटसम्मको सङ्ग बनाउँदाखेरि मलाई अलि राम्रो होला कि जस्तो लाग्यो।
मभन्दा अझै तपाईँको ठुलो खतरा फ्यान छ यहाँ एकजना भरत भाइ भन्ने, त्यो भाइले गर्दा मैले तपाईँलाई चिन्न पाएको भनौँ न।
हजुर।
अनि तपाईँलाई मैले प्रश्न गर्नु थियो, तपाईँको यो लाइफ ड्यामेज भन्ने यो थेगो छ नि,
हजुर,
कसरी तपाईँलाई आयो लाइफ ड्यामेज?
यो लाइफ ड्यामेज भन्ने थेगो चाहिँ तपाईँको कस्तो छ भने अब धेरै कुरामा मलाई प्रब्लम देखि मैले मानिसहरूको होइन, हरेक कुरा कोही अब हेर्दै जानुहोस् कस्तो हुन्छ भनेदेखि लाइफमा मानिस एक भएर जन्मिन्छ, जन्मिँदाखेरि ऊ पृथ्वीमा च्या भएर जन्मिने बित्तिकै, ऊ पृथ्वीमा टेक्ने बित्तिकै, आमाको कोखबाट ऊ निक्लिने बित्तिकै उसको लाइफ ड्यामेज छ।
हजुर।
किनभने आमाको दुधको लागि ऊ रुन्छ, लाइफ ड्यामेजै छ, उसलाई एउटा आशा नै रहेछ होइन। त्यस्तै मान्छे अब हुर्किँदै जान्छ, कुनै चोट घाउ चोट लागिरहन्छ, कसलाई एकदम सहनै नसक्ने घाउ चोट हुन्छ भने कुनै सानोतिनो हुन्छ, त्यो पनि लाइफ ड्यामेजै छ। त्यस्तै ऊ बिस्तारै एजुकेसनमा लाग्दै जान्छ, कसले फेल हुन्छ, लाइफ ड्यामेज हुन्छ। त्यस्तै उसले हाई एजुकेसन लिन खोज्छ, क्वालिटीमा जान खोज्छ, पुग्न सक्दैन, लाइफ ड्यामेज हुन्छ। त्यस्तै जागिर खान खोज्छ, भनेको जस्तो जागिर पाउँदैन, भनेको जस्तो इन्कम कमाइ हुँदैन, उसको मन ड्यामेज भएर जान्छ, त्यसलाई पनि लाइफ ड्यामेजै भनिन्छ। त्यस्तै आएर कोही प्रोफेसर, डक्टर, इन्जिनियर्स विभिन्न किसिमको बन्न चाहन्छन्, उनीहरू बन्न सक्दैनन्, तिनीहरूमा पनि लाइफ ड्यामेजै छ। त्यस्तै कुनै एउटा बाइक अथवा कुनै गाडी चलाइरहेको समयमा पनि कुनै दिन न कुनै दिन एक्सिडेन्ट परेकै हुन्छ, त्यो पनि लाइफ ड्यामेजै छ। अनि हरेक ठुल्ठुलो बिजनेसम्यानहरूको पनि कुनै बिजनेसमा तलमाथि पऱ्यो भने उनीहरूको लाइफ ड्यामेज हुन्छ। त्यस कारणले यो लाइफ ड्यामेज भनेको चाहिँ कस्तो हो भनेदेखि संसारमा सबैलाई लागु हुने रहेछ, तर मान्छेलाई थाहा नभएको रहेछ। त्यस कारणले अब मान्छेलाई जनचेतना भनेको लाइफ ड्यामेज। र आजभन्दा 1-1.5 वर्ष अगाडि नै मैले यो कोरोना भाइरस चाहिँ देशमा यस्तो स्थिति छ भनेर मैले आफ्नो भविष्यमा मैले चाहिँ यसो सर्च गरेर हेर्दाखेरि अब हुनेवाला के छ त देशमा 2020मा के हुनेवाला छ त भन्ने कुरा मैले सर्च गर्दाखेरि केही एकदम डेन्जर हुनेवाला जस्तो सङ्केत मलाई एउटा भगवान्ले सपनामा दिनुभएको थियो। त्यस कारणले अनि मैले के भनेको छु भने अब हर मान्छेको लाइफ ड्यामेज छ, ओरल ड्यामेज छ भनेर मैले भनेको भविष्य मैले घुमाएर भविष्य गरिदिएको हो, डाइरेक्टली भनिनँ, तर मैले लाइफ ड्यामेज छ, त्यस कारण अहिले पनि लाइफ ड्यामेज, ओरल पनि लाइफ ड्यामेज छ, सबैको लाइफ ड्यामेज छ। र अहिले झन् लाइफ ड्यामेज कोरोना भाइरसले गरेको छ। गरिबी कन्ट्रीमा काम नपाउनु, विभिन्न ह्याङ भएर मर्नु, विभिन्न किसिमको भएर लाइफ ड्यामेज भएर गइरहेको छ। देश विदेश युरोपतिर जताततै, अमेरिका जताततैतिर लाइफ ड्यामेज भइरहेको छ। त्यस कारणले यो लाइफ ड्यामेज वर्ड चाहिँ मैले बहुत सोच विचार गरेर राखिएको हो र सबैले जनचेतना कि लाइफ ड्यामेज भनेको चिज यो हो है, एकदम विचार गर्नुपर्छ भनेर मैले चाहिँ सोचोस् मान्छेले भनेर यो राखेको हो।
यस्तो यस्तो सुनिन्छ कि तपाईँ के भन्छ जिन्दगीबाट वाक्कै भइसकेको जस्तै सुनिन्छ, त्यस्तो होइन होला नि?
हजुर।
हो, तपाईँले के भन्छ, तपाईँले लाइफ ड्यामेज लाइफ ड्यामेज भन्दाखेरि लाइक जिन्दगीबाट तपाईँले वाक्कै भइसकेको जस्तै फिल हुन्छ, त्यस्तो होइन होला नि तपाईँलाई? खुसी त हुनु
होइन, त्यस्तो होइन, जिन्दगीदेखि वाकिक फिल त त्यसै नै भइहाल्छ। म पनि एउटा डक्टर बन्न खोजेको थिएँ, तर डक्टर बन्न सकिनँ होइन। अब मेरो एजुकेसनमा अलिकति प्रब्लम भयो, त्यहाँमाथि मनी प्रब्लम भयो होइन, गरिबी अवस्थामा हुर्केको भएर मैले सोचेँ लाइफ ड्यामेज रहेछ, मेरो काम रहेछ, अब मैले यो गर्नै नसकेपछि मेरो जिन्दगीमा सबैभन्दा ड्यामेज भनेकै यही रहेछ। त्यस कारणले मैले आफूले डक्टर बन्न खोज्दा खोज्दै बन्न सकिनँ। त्यस कारण त्यो कुराबाट चाहिँ म एउटा चाहिँ महात्मेतिर लागेर आज तन्त्र मन्त्र गरेर मान्छे बिरामीहरूलाई निको पार्ने काम गरेर चाहिँ यो पनि हिलिङ डक्टर हो, नो प्रब्लम। डक्टर चाहिँ डक्टरै भई, तर ओरिजिनल डक्टर बन्न पाइनँ, बस त्यति मात्रै दुःख लागेको छ।
होइन त। मलाई चाहिँ कस्तो लाग्छ भने अरू मान्छेले जतिले जे भने पनि लाइक तपाईँले मान्छेहरूलाई इन्टरटेन गरेर राख्नु भएको छ, तपाईँहरूले मान्छेलाई हँसाइराख्नु भएको छ, त्यो हँसाउनु भनेको नि it's kind of एक टाइपको दबाई हो क्या त्यो पनि हुन्छ नि। कतिले जे भने पनि, जति जे भने पनि मलाई चाहिँ लाइक तपाईँ लाइक खत्रै मान्छे लाग्छ कि मलाई।
हजुर, thank you.
बाबा है, तपाईँसँग अब म धेरै कुरा गरेर तपाईँको पर्सनल सोसँग म यस्तो कुरा गर्न मन छैन, तपाईँसँग मलाई एकछिन गफ मात्रै गर्न मन थियो है।
हजुर
गफ गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। कोरोनाको बेलामा टेक केयर गर्नु होला मजाले है।
हजुर, तपाईँहरू पनि टेक केयर गर्नु होला आफ्नो लाइफको। अब के गर्नु, अब नेपालमा त मेरो स्थिति अहिले आएर अब मिडियाहरू पनि आउँदैनन्, अब हिलिङ गर्ने मान्छे पनि आउँदैनन्, अब मेरो लास्ट स्टेज जस्तो छ, अब यसमा पनि ड्यामेज होला जस्तो छ। लाइक मेरो चाहिँ अब दिन प्रतिदिनको परिचलनमा चाहिँ इन्कम कमी हुनुको कारणले गर्दाखेरि एकदम मस्ट प्रब्लम भइरहेछ मलाई। अब यही भन्न चाहन्छु भाइलाई, अब के भन्नु होइन, अब भाइहरू विदेशमा बस्नु भएको छ, अब तपाईँहरूले केही आफ्नो दया माया लाग्छ भने भाइ बाबालाई केही सहयोग गर्नुहोस् भन्न म चाहन्छु।
अभियसली तपाईँको नम्बर मेरो साथीलाई दिइदिनु त्यहाँ होइन,
हजुर।
अनि म त्यसमा कुरा गरेर म के तपाईँको लागि केही बन्दोबस्त गर्छु नि, नडराउनु न तपाईँ।
ए हस् हजुर, हस् हस् त,
हुन्छ बाबा, टेक केयर है। नेपाल आएको बेलामा मलाई भेट्न आउँछु नि म।
ओके, हस्, thank you, by, नमस्ते, जय शम्भु।
जय शम्भु।